नमस्ते, म भवान खत्री, सूर्यविनायक नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। जस्तो हाम्रो वडा चाहिँ सीमाना भनिरहँदाखेरि काभ्रे पलाञ्चोकको पूर्वमा 13 नम्बर वडा र 14 नम्बर वडासँग जोडिएको छ। अनि उत्तर साइड भनेको सूर्यविनायक नगरपालिका 10 नम्बर वडासँग जोडिएको छ। दक्षिण साइडमा सूर्यविनायक नगरपालिका 8 नम्बर वडासँग जोडिएको छ र पश्चिम साइड पनि 8 नम्बर वडासँगै जोडिएको छ। र हाम्रो सूर्यविनायक नगरपालिका 9 नम्बर वडामा चाहिँ जनसङ्ख्याको हिसाबले चाहिँ करिब करिब 8000को हाराहारीमा अहिले हुनुहुन्छ। 8000को हाराहारीमा भनेको अहिले चाहिँ बसाइसराई गरेर आउने क्रम चाहिँ निरन्तर छ। हाम्रो सूर्यविनायक नगरपालिका 9 नम्बर वडामा चाहिँ मुख्य भनेको जुन यो 9 नम्बर वडा भनेको मुख्यतः पहाडी क्षेत्र, तल भाग चाहिँ जस्तै समतल क्षेत्र हुँदै माथि चाहिँ पहाडी क्षेत्र हुँदै गएको छ। यसमा 9 नम्बर वडामा चाहिँ जुन विकास निर्माणमा जुन खर्च भनेको करोडौँ करोडौँ योजना आए तापनि जस्तो हामीले पहाडी क्षेत्रमा काम गर्दाखेरि चाहिँ जस्तै प्लम वाल उठाएर नै लग्दाखेरि पनि जस्तै काम चाहिँ त्यहाँ बजेट त्यत्रो आए तापनि काम देखिँदैन। र हाम्रो जस्तै 4 वर्षमा को हाराहारीमा म आइरहँदाखेरि चाहिँ करिब करिब झोलिङ्गे पुलबाट काँक्राबारी जाने सडकमा करिब करिब 2 करोड उपत्यका विकास प्राधिकरणबाट चाहिँ काम भएको थियो। त्यसमा डिफेन्स युनिभर्सिटी जुन माथि सूर्यमुठ पेरुङ्गे सामुदायिक वन भन्दा माथि चाहिँ त्यहाँ अब डिफेन्स युनिभर्सिटी आर्मीको त्यहाँ बन्ने क्रममा चाहिँ अब त्यहाँ विभिन्न त्यहाँ जस्तै भनौँ न भेलहरू चाहिँ विभिन्न त्यो जस्तो खोला नालामा चाहिँ त्यहाँ अप्राकृतिक तरिकाले चाहिँ बग्ने कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो 2 करोडले चाहिँ त्यहाँ बक्स कलभर्ट निर्माण गरियो 2 करोडले। अनि अर्को भनेको जस्तै हाम्रो चाहिँ सडक जस्तै सडकका आयोजनाहरू काँक्राबारी जाने सडकमा मात्र हाम्रो चाहिँ कस्तो छ भने जस्तै एउटा झोलिङ पुलबाट जाने एउटा त्यो छुट्टै भइहाल्यो। अनि अर्को भनेको पलासी डोके खोलाबाट रातोमाटे हुँदै काँक्राबारी आशापुरी जाने सडक पनि छ। अर्को भनेको हाम्रो छोटो सबभन्दा छोटो भनेको काँक्राबारीमा पुग्ने सडक भनेकै डोके खोला पलासी डोके खोलाबाट रातोमाटे हुँदै आशापुरी जाने सडक अहिले रहेको छ। र अहिले भनेको जस्तै हाम्रो जस्तै 9 नम्बर वडामा चाहिँ करिब करिब जस्तै विभिन्न मठ मन्दिरहरू जस्तै अब शान्ति भैरव मन्दिरदेखि लिएर के नन्दकिशोर महादेव मन्दिरदेखि लिएर अब आशापुरी महादेव मन्दिर पनि जस्तै भनौँ न करिब करिब अब 8 र 9 को सिमानामै करिब करिब सिमाना नजिक नजिकै रहेको छ। आशापुरी मन्दिर अब हेर्ने भने एकदम प्रख्यात महादेव मन्दिर पनि रहेको छ। र 8 र जस्तै 9 को सिमाना भनेको बोकाछे गढी अब करिब करिब सिमानामै रहेको कारणले गर्दाखेरि मैले बोकाछे गढी पनि जस्तै अब जस्तै 8 र 9ले नै अब त्यो हेर्ने तरिकाले जस्तै विभिन्न कार्यक्रमहरू भएका छन्। अब हामीले सडक र पिच हेर्ने भने करिब करिब कति किलोमिटर 12-13 किलोमिटर जति चाहिँ हाम्रो वडामा चाहिँ पिच भएका छन्। र खानेपानीको हिसाबले करिब करिब हाम्रो वडामा चाहिँ खानेपानी समितिहरू अब विभिन्न समितिहरू भए तापनि एक दुईवटा समितिले चाहिँ जस्तै भनौँ न मिटर राखेर जस्तै युनिट जस्तै मिटरमा कति चढाइ हुन्छ त्यही अनुसारले चाहिँ रकम लिएर सञ्चालन गर्नुभएको छ भने कतिपय समिति खानेपानी समितिहरू छन्, खानेपानी समितिले चाहिँ मिटर नराखिकन अब सञ्चालन गर्नुभएको छ। अब त्यसले चाहिँ हामीले चाहिँ खानेपानी समितिकोलाई चाहिँ जस्तो अब खानेपानी व्यवस्थित तरिकाले कसरी खुवाउन सकिन्छ भने 9 नम्बर वडामा चाहिँ विस्तृत रूपमा चाहिँ डिपिआर पनि गरिसकेका छौँ। हामीले प्रदेश सरकारबाट अब बहुवर्षीय योजनामा हाले तापनि कुनै ठाउँमा चाहिँ ट्याङ्की बनिएको छ, त्यसलाई पाइप विस्तार भएको छैन। कुनै ठाउँमा चाहिँ जस्तै ट्याङ्की र पाइप विस्तार भएको छ, अब त्यसलाई चाहिँ घर घरमा चाहिँ लाने चाहिँ जुन पाइपहरू छन् जस्तै अब त्यो चाहिँ खानेपानी समितिहरूको चाहिँ अब तत्काल मिटिङ बसेर यो खानेपानी समितिको चाहिँ अब यो पलासे खानेपानी ट्याङ्की निर्माण समितिले चाहिँ करिब करिब पलासे साबिक 1।
देखि लिएर यो जोरपाटी स्कुलसम्मको चाहिँ मेन लाइन पाइप विस्तार गरिसकेको छ। अब त्यसलाई चाहिँ ट्याङ्कीमा चाहिँ पानी चाहिँ भरेर चाहिँ त्यसलाई चाहिँ एकदम फ्लस गरेर चाहिँ त्यसलाई चाहिँ अब ट्रायल गर्नै बाँकी छ। र अब हाम्रो यो व्यवस्थित तरिकाले खानेपानी भनेको बन्देश्वरी खानेपानी, अब यो खानेपानी समिति पनि छ। बन्देश्वरी खानेपानी समितिले नै अब मिटर राखेर अब करिब करिब लिमिट रकम उठाएर उहाँहरूले चाहिँ 100भन्दा बढी 130-32 घर धुरीलाई चाहिँ व्यवस्थित तरिकाले खानेपानी खुवाउनु भएको छ।
अहिले हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय मार्फत हाम्रा सेवाग्राहीहरूलाई हामीले विभिन्न किसिमका सिफारिसहरू स्थानीय पञ्जिकाधिकारी सम्बन्धी जन्म, मृत्यु, विवाह, बसाइसराई लगायत नक्सा सम्बन्धीका कामहरू सेवाग्राही आउनुभएको करिब एक घन्टाभित्र उहाँहरूले जे अपेक्षा गरेर आउनुभएको हुन्छ त्यो कामलाई परिपूर्ति गरी मुस्कान सहितको सेवा प्रदान गर्दै आइरहेका छौँ। र हामीले यो आर्थिक वर्ष 82-83 मा विभिन्न सिफारिसहरू बापत हामीले 70 लाख जति राजस्व सङ्कलन गरेको बेहोरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले विभिन्न शिक्षा, स्वास्थ्य, खानेपानी लगायत वडा कार्यालयबाट जनताहरूले, सेवाग्राहीहरूले जुन किसिमको चाहिँ अपेक्षा गर्नुभएको छ त्यो कुराहरूलाई निराशा नगरिकन उहाँहरूका सबै मागहरूलाई सम्बोधन गर्ने तरिकाबाट मेरो कर्मचारी साथीहरूको ग्रुपले एकदमै राम्रो किसिमको सेवा प्रवाह गर्दै आइरहेको छ। र समय सापेक्षिक रूपमा हामीले हाम्रा केही कमी कमजोरीहरूलाई पनि परिमार्जन गर्दै अझ कसरी राम्रो सेवा प्रवाह गर्न सक्नेछौँ भन्ने कुरामा म वडा सचिव तथा हाम्रो यो जनप्रतिनिधिज्यूहरूको टिम र कर्मचारी साथीहरूबाट सबैसँग राय सरसल्लाहका साथ हामीले चुस्त दुरुस्त सेवा प्रदान गर्नको लागि सदैव कटिबद्ध भएर लागिरहेका छौँ। र विगत यो 2-3 वर्षदेखि हामी योजनाका कुराहरूमा पनि पारदर्शिताका कुराहरूमा पनि हामी सूर्यविनायक नगरपालिकाका अरू वडाहरूभन्दा अब्बल हुने प्रयत्नस्वरूप काममा हामीले बिदाका दिन बिहान बेलुका कुनै समयको प्रवाह नगरिकन जनतालाई र 9 नम्बरवासीलाई कसरी सुखी राख्न सकिन्छ र नङखेल विकास निर्माणको काममा वार्ड नम्बर 9लाई कसरी अगाडि लान सकिन्छ भन्ने कुरा हामी तन मन र वचन र राज्यले, नेपाल सरकारले अराएका सम्पूर्ण कामहरू गर्दै आइरहेका छौँ।
हामी अहिले बसिरहेको वडा चाहिँ पुरानो वडा कार्यालय चाहिँ अब हाइड्रेसन लाइनको मुनि छ। हामी जोखिममा काम गर्नुपर्ने भएको छ यहाँ। जस्तै यो वडा कार्यालयबाट अब जतिसुकै जस्तै यो बर्खातको समयमा अथवा जतिसुकै जतिखेर पनि जस्तो अब दुर्घटना हुने सम्भावना हाइड्रेसन लाइनको मुनि भएको कारणले गर्दाखेरि। अनि अब जुन रिखेटारमा ग्रिन भिलेज हाउसिङ कम्पनीले जस्तै प्लटिङ गरिरहँदाखेरि जस्तै त्यहाँ चाहिँ प्रति जग्गाहरू अब छुट्याएको थियो, विभिन्न ठाउँमा छुट्याएको थियो। अब जस्तै एक ठाउँमा चाहिँ जस्तै हामीले खेलकुद मैदान निर्माण गर्ने भनेर चौनरो पनि जस्तै नगर स्तरीय खेलकुद मैदान निर्माण गर्ने भनेर त्यो चाहिँ जस्तै अब चौनरो पनि चाहिँ छुट्याएका छौँ जग्गा। अनि विभिन्न ठाउँमा चाहिँ जस्तै अब छुट्याएको मध्ये एउटा कितामा चाहिँ हामीले चाहिँ जस्तै वडा कार्यालय निर्माण भइरहेछ अहिले। त्यो वडा कार्यालय निर्माण करिब करिब 3.5 तला जति अहिले निर्माण भइसकेको छ। अब त्यसमा चाहिँ जस्तो फिनिसिङ गर्न बाँकी छ, अब वाल लगाउन बाँकी छ होइन। अब त्यो चाहिँ जस्तै 1 करोड 81 लाख 80 हजार चान्चुनमा चाहिँ त्यो लागतमा चाहिँ अब निर्माण भइरहेछ। 9 नम्बर वडामा चाहिँ जस्तो हाम्रो अब जस्तो विभिन्न भाषा जातिहरू हुनुहुन्छ, अब जस्तो हामीले चाहिँ उहाँहरूलाई चाहिँ उत्थानको लागि चाहिँ जस्तो अब लामाहरू हुनुहुन्छ, उहाँहरूको लागि जस्तो अब चाहिने लामा विधिहरू के के त्यो अब डम्फुहरू यताउता कहाँ के के छ, अब लक्षित कार्यक्रमबाट हामीले चाहिँ त्यो सामग्रीहरू जस्तै खरिद किनिदिने, जस्तै उहाँहरूलाई अब हस्तान्तरण गर्नेदेखि लिएर कार्यक्रमहरू छ। जस्तै अब हाम्रो चाहिँ लक्षित कार्यक्रमहरू पनि वडाले अब सञ्चालन गरेको छ। अब वडाले सञ्चालन गरेको लक्षित कार्यक्रम भनेको एउटा कृषिमा चाहिँ कस्तो छ भने अब हाम्रो कृषि समूहहरू हुनुहुन्छ यहाँ, कृषि समूहले जस्तो अब विनियोजन गरेको रकमबाट चाहिँ जस्तो के गर्नुहुन्छ तपाईँले भन्दाखेरि जस्तो हामीले यो गर्छौँ भनेर आउनुहुन्छ, कार्यक्रम लिएर आउनुहुन्छ, त्यही अनुसारले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कुरिलो खेतीदेखि लिएर अब त्यो बेसार खेती पनि गरेका छौँ, विभिन्न खेतीहरू जस्तै कृषिमा त आबद्ध भएका छौँ। अनि अर्को भनेको जस्तो हाम्रो चाहिँ कृषिसँगै रिलेटेड जस्तो काँक्राबारीको एउटा सरस्वती मावि छन्, अब यो बाली विज्ञान सम्बन्धीको विद्यालय पनि छ। अब यो भनेको जस्तो हाम्रो सरस्वती माविमा चाहिँ जस्तै बालकोट, सिरुटार, कोटेश्वरदेखि लिएर अब काभ्रेका विद्यार्थीहरू पनि त्यहाँ पढ्न आउनुहुन्छ। उहाँलाई चाहिँ जस्तै त्यहाँ आउँदाखेरि चाहिँ जस्तो अहिलेसम्म आजको मितिसम्म चाहिँ हामीले चाहिँ जस्तै वडाबाटै एउटा गाडी चाहिँ सञ्चालन भाडामा सञ्चालन गरिदिएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ जस्तै आउजाउमा सहयोग गरेका छौँ। र यसपालि चाहिँ हामीले के गऱ्यौँ भने किन भाडामा मात्रै लिने स्कुलको गाडी, अब हामीले चाहिँ हामी आफै वडाले चाहिँ जस्तै एउटा स्कुल गाडी खरिद गरौँ न भनेर अब 30 लाख जति विनियोजन गऱ्यौँ। यसपालि हामीले वार्षिक योजना मार्फत 30 लाख जति विनियोजन गऱ्यौँ। अब विनियोजन गरिरहँदाखेरि अब 30 लाखले त गाडी नआउने जस्तो भयो। युरो 6 मापदण्ड त्यो पुरा गर्नुपर्ने छ गाडी त्यहाँ भित्रिँदाखेरि युरो 6 मापदण्ड गर्दाखेरि करिब करिब 50 लाख हाराहारीमा आउने भयो। अनि हाम्रो वडाले विनियोजन गरेको 30 लाख र निक भूमिले सहयोग गरेको 20 लाखबाट चाहिँ गाडी किन्ने भनेर चाहिँ अब विद्यार्थीहरूकै लागि हो भनेर उहाँहरूले चाहिँ जस्तै स्कुलको जस्तै प्रहरले चाहिँ भन्नुभएको छ।
र सूर्यविनायक नगरपालिकामा एउटा मात्र विद्यालय प्राविधिक धार भएको विद्यालय सरस्वती माध्यमिक विद्यालय, यो प्रयोगात्मक र सैद्धान्तिक रूपमा दुई तरिकाबाट यहाँ अध्यापन गराइन्छ र विद्यार्थीहरू आत्मनिर्भर हुन, रोजगारी प्राप्त गर्नका निमित्त यस विद्यालयमा अध्ययन गर्न आउँदछन्। यस विद्यालयमा मध्यपुर नगरपालिका, चाँगुनारायण नगरपालिका र भक्तपुर समेत सूर्यविनायक समेत गरेर सबै नगरपालिकाका विद्यार्थीहरू यहाँ पढ्न आउँछन्। जब यहाँ 9 कक्षा 9-12बाट प्राविधिक धार सुरु हुन्छ नेपाल सरकारको र 12 कक्षा पास गरिसकेपछि विद्यार्थीहरूले रोजगारी प्राप्त गर्छन्, जागिर खान सक्छन्, बाहिर विदेश जान सक्छन्, किनभने वर्ल्ड वाइज इक्विभ्यालेन्स सर्टिफिकेट भएको हुनाले र भिसा चाँडै लाग्ने र विद्यार्थीहरूले सिद्धान्त जुन सैद्धान्तिक रूपमा अध्ययन गरेका हुन्छन् र त्यो व्यवहारिक रूपमा पनि हामी फिल्डमा पनि काम गराउँछौँ। कसरी खेती गर्ने, कसरी तरकारी गर्ने, कसरी उत्पादन बढाउने भन्ने विषयमा पनि हामी प्रयोगात्मक रूपमा गर्छौँ। त्यस कारणले यसको विशेषता भनेको नि एउटा स्वरोजगार हुने र आत्मनिर्भर हुने र रोजगारी प्राप्त गर्ने यसको मुख्य विशेषता रहेको छ। अहिले 9मा 22 जना छन्, 10मा अहिले एसई दिने 32 जना छन्। यो चाहिँ जडीबुटीदेखि आउँछन् बच्चाहरू, लोकन्थली, नयाँ ठिमी, त्यसपछि आएर सूर्यविनायक, जगती, यो ठुलो गाउँ देखि विद्यार्थी, नैचाल, आशापुरी।
कति हुनुहुन्छ अहिले 9 देखि 12 सम्म चाहिँ?
9देखि 12सम्म करिब 100 जना जति छन् विद्यार्थीहरू।
यो के के पढाइ हुन्छ कृषिमा यहाँ?
कृषिमा यहाँ 4वटा विषय हो, कम्पलसरी विषय, साधारण धारमा हुने 5वटा विषय छन्, इङ्ग्लिस, नेपाली, साइन्स, सोसल र म्याथ गरेर अरू चाहिँ प्लान्ट साइन्सका 4वटा विषयहरू पढाइ हुन्छन् प्लान्ट साइन्स सम्बन्धी।
अनि हाम्रो जुन भुवनेश्वरी स्कुल छ, अब त्यसको लागि भुवनेश्वरी स्कुल पनि कस्तो खालको छ भने जस्तो हामीले हेर्दाखेरि अब त्यो 2017 सालमा स्थापना भएको स्कुल, अब त्यहाँ कक्षा कोठाहरू चाहिँ जस्तै साना साना भएको, विद्यार्थीहरू चाहिँ बढेको अवस्था र जस्तै विद्यार्थीहरू बढेको कक्षा कोठा साना साना, अब त्यहाँ कुनै कुनै कक्षा कोठाहरू चाहिँ जस्तै भनौँ न अब जस्तै पार्टिसन गरेर सुद्धा अब सञ्चालन गरेको अवस्थामा अब त्यहाँ म आइसके पछाडि त्यहाँ चाहिँ जस्तो भनौँ न यो स्कुल चाहिँ जस्तो अब यसलाई चाहिँ विस्तार गर्नु पऱ्यो, भवन बनाउनु पऱ्यो भन्ने तरिकाले जस्तै त्यही नजिकै हाम्रो प्रति जग्गा छ, अब त्यसलाई चाहिँ जस्तो हामीले त्यो प्रति जग्गालाई चाहिँ त्यो भुवनेश्वरी स्कुल भनेको त्यसलाई भुवनेश्वरी स्कुल भवन निर्माण गर्नुको लागि चाहिँ त्यो प्रति जग्गा उपलब्ध गराएका छौँ। र यसपालि नै त्यो स्कुलसम्म जाने बाटाघाटा यताउता छन्, निर्माण भइरहेछन् अहिले। र करिब करिब 60% जति भुवनेश्वरी स्कुलमा 60% जति त्यहीँको स्थानीय बालबालिकाहरू पढ्नुहुन्छ भने अरू 40% चाहिँ जस्तो बाहिरी भाडामा बस्नेहरू जस्तै त्यस्तो विद्यार्थीहरू त्यहाँ आएर पढ्नुहुन्छ। सूर्यविनायक नगरपालिका 9 नम्बर वडा जस्तै हाम्रो स्वास्थ्य चौकी, नङखेल स्वास्थ्य चौकी रहेको छ। अब हामीले चाहिँ तालिका अनुसार चाहिँ खोपहरू, विभिन्न खोपहरू बालबालिकाहरूलाई चाहिँ लगाउने तालिका एउटा लगाएका छौँ र नेपाल सरकारबाट निःशुल्क औषधि उपचार, निःशुल्क औषधिहरू चाहिँ जस्तै हामीले चाहिँ वडाबाट चाहिँ वितरण गरिरहेका छौँ। र जस्तै हामीले अहिले भनेको ल्याबबाट चाहिँ जस्तै ल्याब पनि सञ्चालन गरेका छौँ, जस्तै स्वास्थ्य चौकीबाट ल्याब सञ्चालन गरेका छौँ। ल्याबबाट चाहिँ जस्तो हाम्रो चाहिँ जस्तो अब भनौँ न यो सूर्यविनायक 9 नम्बर वडा भनेको चाहिँ कस्तो वडा रहेछ भने जस्तै जचाउन जानु पऱ्यो कि त काभ्रे पुग्नु पऱ्यो कि त अब सूर्यविनायक धारै जानुपर्ने, त्यस्तो वडा सकेसम्म हामीले चाहिँ रिफर चाहिँ सूर्यविनायक नगर अस्पतालमा चाहिँ रिफर गरेर रिफर भनौँ न सूर्यविनायक नगर अस्पतालमा रिफर त्यहाँ चेकअप गर्नको लागि हामी पठाइदिन्छौँ। हामीले सूर्यविनायक नगरपालिकामा 9 नम्बर वडामा चाहिँ करिब करिब बाटाघाटाहरू चाहिँ जस्तै भएका ठाउँहरूमा चाहिँ अब खोल्ने ट्र्याकहरू खोलिसकेका छौँ। अब त्यसलाई साइड साइडमा जस्तै ड्रेन बनाउने, जस्तै वाल लगाउने यताउता कामहरू चाहिँ बाँकी रहेका छन्। अब कुनै कुनै सडकहरूमा हाम्रो वडामा विकास निर्माणका जुन कार्यक्रमहरू छन् यसमा जस्तै नगरपालिका, प्रदेश, सङ्घीय बजेट करिब करिब यो 3 वर्षको उसमा चाहिँ 30 करोड जतिको हाराहारीमा काम भइसकेका छन्। र अहिले भनेको जस्तै यो चाहिँ हामीले चाहिँ करिब करिब अहिले यो आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ प्रदेश सरकार, नगरपालिका, सङ्घीय सरकारबाट चाहिँ विभिन्न शीर्षकमा चाहिँ जस्तै खानेपानीदेखि लिएर सिँचाइदेखि लिएर होइन बाटोघाटोदेखि लिएर मठ मन्दिरदेखि लिएर त्यसमा चाहिँ करिब करिब 40 करोड जति चाहिँ हाराहारीमा चाहिँ आएका छन्।